खास गरी सामाजिक सुरक्षा कोषले अहिले तीनवटा क्षेत्रका लागि कार्यविधि सञ्चालनमा ल्यायो। एउटा औपचारिक क्षेत्रभित्रको निजी प्रतिष्ठानहरूका लागि जुन 2076 देखि कार्यान्वयनमा आइसकेको छ। अर्को दुईवटा भनेको वैदेशिक क्षेत्र र अनौपचारिक तथा स्वरोजगार क्षेत्रका लागि कार्यविधि ल्याएको। वैदेशिक क्षेत्रमा रहेका श्रमिक अथवा विदेशमा स्वरोजगारमा रहेका श्रमिकहरूका लागि भनेर जुन कार्यविधि आएको छ, त्यसले मूलत दुई किसिमले सामाजिक सुरक्षा कोषमा सूचीकरण गर्ने अथवा आबद्ध गर्ने व्यवस्था गरेको छ। एउटा भनेको G2G अथवा नेपाल सरकार र सम्बन्धित देशको सरकारसँग सम्झौता गरेर जाने बाटो पनि अप्सन पनि खुला छ। त्यो अलि स्थिर बाटो हो, तर त्यसका लागि समय लाग्ने भएको हुनाले अहिले तत्कालको लागि कुनै पनि श्रमिक यदि विदेशमा जाँदै हुनुहुन्छ भने उहाँले श्रम स्वीकृति लिनुपर्ने हुन्छ। श्रम स्वीकृति लिनुभन्दा पहिला सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्ध हुनुपर्छ र त्यो आबद्ध हुँदा उहाँले मासिक रूपमा अथवा त्रैमासिक रूपमा, अर्धवार्षिक, वार्षिक रूपमा अग्रिम हिसाबले पनि रकम जम्मा गर्न सक्नुहुन्छ। विदेशमा गइसकेपछि पनि विभिन्न अनलाइन पोर्टलहरू मार्फत सामाजिक सुरक्षा कोषमा नियमित रूपमा योगदान रकम जम्मा गर्न सक्नुहुन्छ। अहिले खास गरी इन्डिभिजुअल कुनै पनि सम्बन्धित देशको रोजगारदाता अथवा सम्बन्धित देशको सरकारभन्दा पनि विदेशमा जाने श्रमिकहरूले इन्डिभिजुअल रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध हुने गरी हामीले कार्यविधिलाई अगाडि बढाएका छौँ। औपचारिक क्षेत्रभित्रको निजी प्रतिष्ठानकाहरूका लागि भनेर सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 ल्यायो। त्यो अन्तर्गत रोजगारदाताको तर्फबाट 20% र श्रमिकले 11% गरी आधारभूत पारिश्रमिक गरी 31% जम्मा गर्नुपर्छ। त्यो जम्मा गरिसकेपछि कुनै पनि योगदानकर्ताले चार किसिमका सुविधाहरू पाउँछ। एउटा भनेको औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना छ, जस अन्तर्गत वार्षिक 1 लाखसम्म औषधि उपचार पाउँछ। दोस्रो भनेको दुर्घटना तथा अशक्तता सुरक्षा योजना छ। यस अन्तर्गत दुई किसिमका दुर्घटना हुन्छन्। एउटा रोजगारीजन्य दुर्घटना, यदि रोजगारीजन्य दुर्घटना हो भने जतिसुकै खर्च भए पनि सामाजिक असीमित जतिसुकै खर्च भयो भने सामाजिक सुरक्षा कोषले बेहोर्छ भने रोजगारीजन्य अथवा कामको सिलसिलाभन्दा बाहेकको दुर्घटना हो भने बढीमा 7 लाखसम्म सामाजिक सुरक्षा कोषले बेहोर्छ। त्यस्तै कुनै पनि व्यक्ति रोजगारजन्य डिजिज भन्छ, अकुपेसनल डिजिजको कारणले अशक्त भयो भने त्यो अशक्तताको अनुपातमा उसले जुन दरमा सामाजिक सुरक्षा कोषमा योगदान गरेको थियो त्यसको 60% त्यो अशक्तताको अनुपातमा आजीवन निवृत्तिभरण जीवनवृत्ति पनि पाउँछ। अर्को तेस्रो योजना भनेको आश्रित परिवार सुरक्षा योजना हो, जस अन्तर्गत चार किसिमका सुविधाहरू पर्छन्। त्यसभित्र एउटा भनेको जुनसुकै कारणले योगदानकर्ताको मृत्यु भयो भने उसको योगदानकर्ताको पति वा पत्नीले उसले जुन दरमा सामाजिक सुरक्षा कोषमा योगदान गरेको थियो त्यसको 60% को हिसाबले पेन्सन पाउँछ, आजीवन पेन्सन पाउँछ। यदि योगदानकर्ताको अनम्यारिड हो भने त्यस्तो हकमा उसको बुवा आमाले, एका घरको आश्रित बुवा आमाले सो सुविधा पाउनुहुन्छ। त्यस्तै गरी अर्को भनेको यदि योगदानकर्ताका बालबच्चाहरू 21 वर्षभन्दा तल छन् भने शैक्षिक वृत्ति भनेर उसले जुन दरमा सामाजिक सुरक्षा कोषमा योगदान गरेको थियो त्यसको 40% 21 वर्ष नपुगुन्जेलसम्म शैक्षिक वृत्ति भनेर पाउँछ। यसै अन्तर्गत अर्को भनेको मृत्यु संस्कार भनेर 25,000 पाउँछ। र अन्तिम योजना भनेको वृद्धावस्था सुरक्षा योजना हो, जुन सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने 31% मध्ये ठुलो एमाउन्ट 28.33 वृद्धावस्था सुरक्षा योजनामा जम्मा हुन्छ। त्यसमा पनि दुईवटा उपयोजनाहरू छन्। एउटा भनेको निवृत्तिभरण, जस अन्तर्गत 20% रकम जम्मा हुन्छ। निवृत्तिभरण अन्तर्गतको रकम 60 वर्ष पुगिसकेपछि मासिक रूपमा सम्बन्धित योगदानकर्ताले आजीवन पेन्सनको रूपमा पाउँछ भने अर्को अवकाश सुविधा योजना भन्ने छ यही वृद्धावस्था सुरक्षा योजना अन्तर्गत 8.33 रकम जम्मा हुन्छ। त्यो भनेको 60 वर्ष वेट गर्नु पर्दैन, जुनसुकै समयमा जागिरबाट अलग हुँदा अथवा जागिरबाट कन्टिन्यू हुँदै 60 वर्ष पुग्यो भने एक मुष्टा उसले उपदानको रूपमा पाउने गरी सामाजिक सुरक्षा कोषले जुन अहिले कार्यान्वयनमा आइरहेका योजना छन् त्यस अन्तर्गत यी चार किसिमका सुविधा पाइन्छ। यसका अतिरिक्त सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधिको तेस्रो संशोधन पनि भएको छ। हालै पुस 6 गतेदेखि लागू पनि भयो। खास गरी यसले दुईवटा संशोधन, मुख्य संशोधन ल्याएको छ। एउटा भनेको पहिला के थियो भने कुनै पनि योगदानकर्ताले मात्र जुन औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा अन्तर्गत 1 लाखसम्म भन्ने थियो। गर्भावस्थामा पनि उसको पति वा पत्नीले पाउँथ्यो, यदि होइन भने अन्य अवस्थामा पाउँदैन थियो। यस्तो अवस्थामा अहिले जुनसुकै अवस्थामा पनि योगदानकर्ताको पति वा पत्नीले 1 लाखसम्म औषधि उपचार पाउने गरी विस्तार गरिएको छ। अर्को भनेको योगदानकर्ताको ती 10वटा घातक रोगहरूका लागि 10 लाखसम्म सामाजिक सुरक्षा कोषले बेहोर्ने गरी यो तेस्रो संशोधनले ल्याएको छ। यसका अतिरिक्त लगानी कार्यविधि पनि आएको छ। लगानी कार्यविधि अन्तर्गत योगदानकर्ता सापट्टि कार्यान्वयनमा गइसकेको छ। यस अन्तर्गत घर कर्जा भनेर कुनै पनि योगदानकर्ताले बढीमा 75 लाखसम्म लोनको रूपमा पाउँछ। त्यस्तै गरी शैक्षिक कर्जा भनेर 35 लाखसम्म पाउँछ। र अर्को विशेष सापट्टि पनि सामाजिक सुरक्षा कोषले सँगसँगै ल्याएको छ। सामाजिक सुरक्षा कोषमा जम्मा भएको 80% बिना धितो विशेष सापट्टिको रूपमा पाउने गरी यो योजना पनि आएको छ। करिब 3,80,000 सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्नु भएको छ। लक्ष्यको हिसाबले हामी सफल पनि छौँ। सामाजिक सुरक्षा सबैका लागि हो। हामी सबै नेपाली को जुन 60 वर्षपछिको आयको सुनिश्चितता अथवा जीवनकालमा आइपर्ने विभिन्न किसिमका जोखिमहरूलाई न्यूनीकरण गर्नको लागि योगदानमा आधारित सामाजिक सुरक्षा महत्त्वपूर्ण छ। यसका लागि सामाजिक सुरक्षा कोषमा आबद्ध हुने जुन नीतिगत क्षेत्र भनौँ अथवा कानुन अनुसार आबद्ध हुनुपर्ने जो योगदानकर्ता अथवा श्रमिक हुनुहुन्छ उहाँहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध भई सामाजिक सुरक्षा कोषले ल्याएका योजनाबाट लाभान्वित हुन अनुरोध गर्दछु।